हामीले पैसा खाने मान्छे मेन पावरको चाहिँ ठगलाई पक्रेर लिएर आएको छौँ। उहाँ हुनुहुन्छ, ठगैकै हो, ठगै हो उहाँ, ठगै भन्छु म, किनभने ठगैकै हो नि त। फस्यो 1.5 वर्षदेखि
एब्स्ट्राक्ट कुरा गरेर हुँदैन, न्याय दिनका लागि काम गरिरहेको
होइन सुन्नु सर, सर सर सुन्नु न, पिडित नि सर, सर सुन्नु न,
हो। अनि यस्तो कामले न्याय हुन्छ त सर? पाउने कहिले त हामी?
के गर्नुपर्छ?
होइन सर, त्यो कुरा त
के गर्नुपर्छ?
यस्तो कुरा गर्नु हो।
नजानु न भने सर, ह्यात्तेरिका। तपाईँ अफिसको विभाग
तपाईँले सक्दैन सक्दैन म गर्दैन, तपाईँले तलमा देखाएर बसेर भन्नु न, हामी जान्छौँ नि।
होइन, यो मैले के भनेको, तपाईँ एउटा अफिसको होइन, एउटा ज्ञानी विभागको मान्छे हो, कर्मचारी हो सर।
हामीले दिएको हो नि त पैसा त दिनुपर्छ फिर्ता, फिर्ता लिएरै छोड्छौँ सर, ख्याल गर्नुहोस् नि।
तपाईँले नि पिडित मान्छे आए के भन्यो तपाईँले भनेको कुरा
1-2 लाख रुपियाँ 2-4 लाख रुपियाँ कसैले खुवाएको भएर छोड्दैन सर, हामी पैसा लिएरै छोड्छौँ हामी, बुझ्नुभयो? बुझाएको छु नि त। नेपालको सरकारले केही काम गर्दैन, हेर्नुहोस् नेपालमा कानुन छैन हामी जस्तो गरिबको लागि। हिजो पैसा लिने बेलामा सुटुक्क रुममा लियो, अदालत पनि चाहिएन, पुलिस प्रशासन केही पनि चाहिएन, वैदेशिक विभाग रोजगार पनि चाहिएन। अहिले हामी पुलिसमा नि गयौँ, अदालतमा पनि गयौँ, वैदेशिक विभाग रोजगारमा नि आयौँ। 150 जना मान्छे अहिले तपाईँको चाहिँ एक वर्षदेखि फसिरहेछ। अहिले हामी यहाँ आउँदाखेरि तपाईँको अधिकृत भन्नुभयो उहाँ सरले, उहाँले पनि हामीलाई चाहिँ धकेल्नु भयो। मातृका यादव भन्ने चाहिँ नि अधिकृत साहब हुनुहुँदो रहेछ। तपाईँ हाम्रै पसिनाबाट पैसा खाएर बस्नुभएको छ उहाँ, तर तपाईँ हामीलाई चाहिँ नि अभद्र व्यवहार गर्नुभयो यहीँ कुर्सीमा बसेर है। कि विदेश पठाउनु पऱ्यो, सकिँदैन भने पैसा फिर्ता दिनु पऱ्यो नि, हाम्रो माग त त्यति नै हो नि। तर अहिले हेर्नु न, प्रशासनले पनि सुन्दैन, पुलिसले पनि सुन्दैन, विभागले पनि सुन्दैन। अब ऊ ठग मान्छे उतै छ, उहाँले ऊ ठगलाई चाहिँ नि समस्या गरेर राख्नु भएको छ। हाम्रो भनाइ यति नै हो, हामी पीडित मान्छे अरू केही चाहिएन, हामीले चाहिँ हाम्रो फसेको पैसा फिर्ता पाउनु पऱ्यो, बास त्यति नै हो।
सरले एउटा समस्या बुझेर केसलाई अगाडि बढाउनु पर्थ्यो भन्ने कुरा हो। पहिलो प्राथमिकता दिनु पर्थ्यो। यो भने यो केस भनेको मामूली केस हो सर भनेको क्या, यो ज्यानमारा केसभन्दा ठुलो केस हो क्या सर यो भनेको, होइन त?
प्राथमिकता कुन दिएको छ भन्ने कुरा तपाईँलाई
भोलि अनि 100जना मान्छेलाई कहाँ जुटाउने भनेको, अबको एक वर्ष पछाडि 100जना मान्छे जुटाउन सकिन्छ सर भनेको। मेरो 2 लाख पैसा खायो भने म यहाँ बसिराख्ने, अब कराएर उफ्रिने हिँड्ने सर, हिँड्ने। मान्छे दिन दिन ठगिरहेछ, दिन दिन मान्छे ठगिरहेछ भनेको होइन।
पीडित होइन त, पीडित नभइकन यहाँ आउनु त नाच्न आएको हो त हामी।
एउटा मेन पार्टले दिन दिन मान्छे ठगिरहेछ, एक वर्ष पछाडि त्यो केसलाई हेरेर के काम लाग्यो भने क्या, विभागको मान्छे, विभागको गल्ती छ यहाँ भन्ने कुरा। अनि विभागको हात परेपछि कसले गल्ती गर्दैन भनेको होइन। मेरो पावर माथि छ भने मै गल्ती गर्छु।
अनुसन्धान कसरी हुन्छ? कहिले हुन्छ? कति वर्षमा हुन्छ?
ऊ त त्यो मेन मान्छे त्यो हो क्या, ठग।
कस्तो
सरले बुझ्नुपर्ने है, होइन? केस कुन चाहिँ केस नि?
पीडित मान्छे
अनि सर यहाँ तपाईँले भन्नुहुन्छ म बिहानदेखि आएर खटिया तपाईँलाई खट्नुहोस्, त्यसलाई म रेस्पेक्ट गर्छु सर भन्ने कुरा होइन, सम्मान गर्छु तपाईँहरू, तर काम कसरी गर्नुहुन्छ त्यो ठुलो कुरा हो नि सर। भाइ खटिने भन्ने कुरा ठुलो चिज भएन नि भने हामी पनि बुझिन्छ भन्ने कुरा, कतिपय कुरा बुझिन्छ। मान्छेको भावना कुराहरू कसरी बुझ्नुपर्छ भन्ने कुरा त म पनि जान्छु भन्ने कुरा त।
आज जानु अब
एउटा प्रक्रिया अगाडि बढाउन सकिँदैन भने क्या, विभागको मान्छे यहाँबाट केस भएन, ढिलो हुन्छ भनेर
कहिले परिसन्धान हुन्छ? पैसा दिइसक्यो,
खबर देख्न सक्नुहुन्छ। यतिखेर हामी वैदेशिक रोजगार विभागमा छौँ।
सरले एउटा समस्या बुझेर केसलाई अगाडि बढाउनु पर्थ्यो भन्ने कुरा हो। पहिलो प्राथमिकता दिनु पर्थ्यो। यो भने यो केस भनेको मामूली केस हो सर भनेको क्या, यो ज्यानमारा केसभन्दा ठुलो केस हो क्या सर यो भनेको, होइन त?
प्राथमिकता कुन दिएको छ भन्ने कुरा तपाईँलाई
भोलि अनि 100जना मान्छेलाई कहाँ जुटाउने भनेको, अबको एक वर्ष पछाडि 100जना मान्छे जुटाउन सकिन्छ सर भनेको। मेरो 2 लाख पैसा खायो भने म यहाँ बसिराख्ने, अब कराएर उफ्रिने हिँड्ने सर, हिँड्ने। मान्छे दिन दिन ठगिरहेछ, दिन दिन मान्छे ठगिरहेछ भनेको होइन।
पीडित होइन त, पीडित नभइकन यहाँ आउनु त नाच्न आएको हो त हामी।
एउटा मेन पार्टले दिन दिन मान्छे ठगिरहेछ, एक वर्ष पछाडि त्यो केसलाई हेरेर के काम लाग्यो भने क्या, विभागको मान्छे, विभागको गल्ती छ यहाँ भन्ने कुरा। अनि विभागको हात परेपछि कसले गल्ती गर्दैन भनेको होइन। मेरो पावर माथि छ भने मै गल्ती गर्छु।
अनुसन्धान कसरी हुन्छ? कहिले हुन्छ? कति वर्षमा हुन्छ?
ऊ त त्यो मेन मान्छे त्यो हो क्या, ठग।
सरले बुझ्नुपर्ने है, होइन? केस कुन चाहिँ केस नि? अनि सर यहाँ तपाईँले भन्नुहुन्छ म बिहानदेखि आएर खटिया तपाईँलाई खट्नुहोस्, त्यसलाई म रेस्पेक्ट गर्छु सर भन्ने कुरा होइन, सम्मान गर्छु तपाईँहरू, तर काम कसरी गर्नुहुन्छ त्यो ठुलो कुरा हो नि सर। भाइ खटिने भन्ने कुरा ठुलो चिज भएन नि भने हामी पनि बुझिन्छ भन्ने कुरा, कतिपय कुरा बुझिन्छ। मान्छेको भावना कुराहरू कसरी बुझ्नुपर्छ भन्ने कुरा त म पनि जान्छु भन्ने कुरा त।
आज जानु अब
एउटा प्रक्रिया अगाडि बढाउन सकिँदैन भने क्या, विभागको मान्छे यहाँबाट केस भएन, ढिलो हुन्छ भनेर।
कहिले परिसन्धान हुन्छ?
अचम्म कुरा गर्नुहुन्छ यहाँ। हामी यहाँ के गुन्डागर्दी गर्न आएको र मिडियाकर्मीहरू?
त्यो
त्यही त तपाईँको
हामीहरूले त जस्ताको त्यस्तै भ्रष्ट र अचम्म कुरा गर्नुहुन्छ यहाँ।
हो।
अहिले मान्छे यहाँ 150 जना आउँछ, उहाँले।
गद्दारी गरेर
कस्तो यो कस्तो काम गर्ने कोही अधिकृत?
150जना मान्छे 1 वर्ष पछाडि
समन्वय मान्छे डिजीलाई गर्नु न भइगयो नि,
समन्वय
पछाडि हेर्नु 1 वर्ष पछाडि 150जना मान्छे कहाँ बस्ने?
कार्यकारी डी साहबलाई भन्नुहोस् होइन।
धेरैचोटि आएर वैदेशिक विभागमा चाहिँ मिडियाले खिचेको छ, हामीले खिचेका छौँ।
भनेर मान्छे नपकाउनु सर, समस्या पऱ्यो भने आएको, समस्याको समाधान गर्नुहोस् है भनेर तपाईँले लिएर आएको हो, तलब खुवाएर खुवाएको
बस्ने होइन?
बुझ्यौ त?
खुवाएर, बुझ्नुभयो नि?
यहाँ त यो केस त मान्छे मारेको ठुलो केस हो सर, यो यहाँ जुन मान्छे खसिरहेको छ।
भोलि तपाईँले पनि फेरि उत्तर दिनुपर्ने हुन्छ समस्या। तपाईँलाई पनि हामीले यहाँ तपाईँलाई पनि मिडियामा ल्याएर तपाईँले पनि एन्सर दिनुपर्ने हुन्छ, स्पष्टीकरण दिनुपर्छ तपाईँले, बुझ्नुभयो नि?
यो कुरा चाहिँ मैले हेरेको छु सर, सर विभागको होइन, विभागको एउटा मुद्दा हेरेँ, विभागको बाहिरको मान्छे म यसरी बुझिरहेको छु सर भन्ने कुरा हो क्या।
जनता हो हामी पीडित, बुझ्नुभयो नि?
तपाईँहरूको मैले यो डायरीमा तपाईँ बोलिरहनु भएको छ, इस्यु बुझ्नु भएको छैन।
होइन, समस्यालाई मैले यसरी बुझिरहेको छु, यसरी गरौँ भन्ने मात्र तपाईँ बुझ्नु भएन सर।
यो डायरीमा हालेको भाइमा त यो भाइ एउटा यो भाइलाई मैले राम्रो
यहाँ त देखाउनु पर्छ क्या यो।
है, त्यो बुझ्नुभयो नि।
यसरी किन नबुझ्नु सर?
तपाईँलाई मैले भने व्यक्तिगत
होइन, भगवतीले किन नबुझ्नु भनेर क्या, म त आफै अचम्म लाग्छ।
मेरो कुरा विचार गर्नु होइन।
विचार तपाईँ
होइन,
नमस्कार नमस्कार।
विचार गर्नु, गएर चुप लगाएर बस्नु होइन सर?
भइरहेको छ कति गाह्रो म भनेको क्या।
होइन सर,
सानो पूर्व छाने,
अथाह कुरा पढिएर पढिलेख्ने कोसिस हो
हजुर
सानो पूर्व छाने।
क्या भनेको
ए
हो ल, सबै यहाँ अलिक ल
होइन।
है त्यो बुझ्नुभयो नि।
सर, भण्डारी सर
र त्यो कुरा मैले सहयोग मागेको कुरा दिनु र यसलाई यसो अगाडि नबढाउनु है, सकिहाल्यो।
गर्दिनँ सर, होइन, तपाईँले बुझ्नु भएन के पिडितले सुन्नु
फस्यो 1.5 वर्षदेखि
एब्स्ट्राक्ट कुरा गरेर हुँदैन, न्याय दिनका लागि काम गरिरहेको
है, सुन्नु सर, सर सर सुन्नु न, पिडितले
हो। अनि यस्तो कामले न्याय हुन्छ त सर? पाउने कहिले त हामी?
के गर्नुपर्छ,
सर सर सुन्नु न,
हजुर
के गर्नुपर्छ
होइन सर, त्यस कुरा तपाईँ नजान्नु न भनेको सर,
के गर्नुपर्छ?
त्यस्तो कुरा गरेर नगर्नु।
ल्याट्टै तपाईँ अफिसको विभाग
तपाईँले सक्दैन सक्दैन म गर्दैन, तपाईँको तलबमा देखाएर बसेको भन्नु न, हामी जान्छौँ नि।
होइन, यो मैले के भने क्या, तपाईँ एउटा अफिसको होइन, एउटा के अरे विभागको मान्छे हो, कर्मचारी हो सर।
हामीले दिएको होइन पैसा त दिनुपर्छ फिर्ता, फिर्ता लिएरै छोड्छौँ सर, ख्याल गर्नुभयो नि।
तपाईँले नि पिडित मान्छे आए के भन्नुपर्छ भन्ने कुरा
1-2 लाख रुपियाँ 2-4 लाख रुपियाँ कसैले खुवाएको भरमा छोड्दैन सर, हामी पैसा लिएरै छोड्छौँ हामी, बुझ्नुभयो? बुझाएको छौँ नि त हामीले बुझाएको छौँ, लिएरै छोड्छौँ, ख्याल गर्नु होला।
सर यसो गर्नु न, अहिले के गर्ने भने उहाँलाई छ नि ऐन कानुनको दायरामा पठाएर उहाँको जथा जमिन जति छ नि बेचेर अनि भुत्ताल गरेपछि उहाँलाई निकाल्दा भइगयो नि।
हो हो, त्यही लगेर कि जेलमा कि मेन बारमा थुन्छौँ हामीले, बुझ्नुभयो?
यो त नेपाली युवा छ नि दिन दुखीलाई छ नि लुटेर खानु त पाइएन नि सर, होइन?
म गर्छु उसको घरलाई बरु कहाँ लगेर राख्नुपर्छ, राख्ने तरिका हामी मिलाउँला होइन।
150 जना मान्छे यहाँ चाहिँ वर्ष दिनदेखि भइराखेको छ।
मलाई त छ नि त तरिका थाहा छ, ब्याङ्कमा लगेर राख्नुपर्छ कि होइन, लगेर व्यक्तिगत रूपमा भित्रोमा राख्नुपर्छ कि त्यो प्रक्रिया हामीलाई थाहा हो नि त भन्ने कुरा।
अहिले तपाईँ म अधिकृत हो भनेर उफ्रेर बस्ने, तपाईँ अधिकृत हो, यहाँ समस्याको समाधान गर्नुहुन्छ भनेर आएको। ब्लु ग्यालेक्सी भन्ने यो फटा एक नम्बरको चोर रहेछ।
तपाईँले आफ्नो ठाउँबाट एउटा प्रोसेस मिलाइदिनु कानुनले यो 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 यो
यो ब्लु ग्यालेक्सी भन्ने मेन पावर चाहिँ जिन्दगीमा भुलेर पनि कोही नजानु होला। यो मान्छेले लगभग 500 1000 जना ठगिसकेको रहेछ। यहाँ हामीले अहिले भर्खर वकिल पनि भेट्यौँ एकजना तल, तपाईँहरूलाई समस्या पऱ्यो भने भोलि बिहान हामीलाई बोलाउनुहोस् भन्नुभएको छ।
नाम के नि त्यसो?
ब्लु ग्यालेक्सीको त्यो होइन, उहाँ डाइरेक्टरको नाम के हो?
होइन, दायाँ बायाँ जे बुझ्नु मात्रै बुझ्छ भनेर समस्या समस्या हो, किन बुझ्छ भन्ने कुरा होइन।
विनोद जीसी चाहिँ डाइरेक्टर हुनुहुन्छ। यो मेन पावरले धेरै मान्छे ठगेको छ अरे। हामीले एक दुईजना वकिल पनि भेटिसक्यौँ।
यो त हिजै समस्याको एउटा पनि समाधान सुन्नु
उहाँ भोलि हामी चाहिँ उहाँ वकिललाई पनि बोलाएर
कतिजनाको पैसा कति?
पर्थ्यो भन्ने कुरा, दायर हुनु पर्थ्यो भनेर।
अहिले लगभग मान्छे पुरै चाहिँ आउनुभएको छैन, लगभग 150जनाको एक वर्षदेखि ब्रुनाई पठाउँछु भनेर एकजना बराबरी 8 लाखसम्म लिएको छ सर।
अहिले तिमी आएर भावनात्मक कुराहरू गरेर चाहिँ यहाँ एउटा पनि यो तरिका हो, त तरिका हो। म यो ठाउँमा भए तिमीलाई एकछिन बोला बोला नि होइन, कन्डिसन यो हो भने देखाउन सकिएला, यसरी बुझ्नु पर्दो रहेछ भन्ने कुरा म देखाउन सकिएला, सकिनँ नि त।
हेर्नु, दुई तिनचोटिसम्म तपाईँको चाहिँ नि एयरपोर्टमा पुऱ्याउँदै फर्काउँदै गरेको छ। डुप्लिकेट भिसा, भिसै छैन, डुप्लिकेट टिकट बनाउने, एयरपोर्टमा त गाउँघरबाट आएको पूर्व पश्चिम उत्तर दक्षिण गरिबहरूलाई अब चाहिँ ठग्ने, निमुखा बोल्नु जान्दैन, बोल्नु आउँदैन होइन, त्यो गरेर उहाँले चाहिँ
त्यसरी नजाओस् नि। त्यो एउटा भावनात्मक तरिकामा गयो भने नि, भावना पक्षमा गइदियो भने सकिन्छ जिन्दगी भावना होइन, वास्तविक बोल्छ यहाँ मान्छे।
त्यो श्रम स्वीकृतिहरू गरेर छ नि
हामी प्रहरीमा नि गयौँ।
त्यही त म
एयरपोर्ट लाँदै पठाउँदै
यो टिकटै छ भाइहरूसँग, टिकटै यहीँ छ, टिकट छ,
छ नि त्यो टिकटहरू।
होइन, कुन तहमा छ भनेर क्या मैले होइन, कारण बुझाइदियो त्यो पनि बुझाउन सकेन।
टिकट छ सर। अहिले हामी यहाँ आउँदाखेरि यहाँ सरले थर्काउनु भयो, हामीले पस्नै दिनु भएन, बुझ्नुभयो? यो वैदेशिक
छ नि हाम्रै
कानुनले कुन तहमा छ भित्र देखाइदियो भने देखाउनु सकेन भनेर क्या।
रोजगार विभाग हो नि त, तिमीहरूलाई समस्या पऱ्यो भने यहाँ जाऊ भनेको छ। अब यहाँ आउँदा पनि धकेल्ने, प्रहरीकोमा जाँदा पनि धकेल्ने, अदालतमा जाँदा धकेल्ने, अब जाने कहाँ,
गोप्य चाहिँ के गोप्य भनेर क्या, कतिपय कुरा गोप्य हुनुपर्छ अरे क्या।
होइन,
जाने कहाँ भन्दा अब सिधै मेन पावरलाई तान्ने, यो मान्छेलाई लगेर मेन पावरमा थुन्ने कि चौकीमा लगेर थुन्नुपर्छ
गोप्य हुनुपर्थ्यो भने त हिजै हुनुपर्थ्यो यार होइन, हिजै त्यो के सुधार्नु पर्थ्यो होला यसलाई।
हामीले के अब न्याय जाने कहाँ, इन्डियामा जाने, यहाँ विभागमा
कि कसो सर भन्नु ल? कि इन्डियामा जा मोदीसँग न्याय माग्नु भन्नु पऱ्यो, नेपालमा पैसा फस्यो भनेर, होइन भने गर्ने के ल भन्नु?
समस्या लम्बियो अब यो होइन
होइन, उसले आफ्नो जग्गा जमिन बेचेर जसरी लिएछ नि त्यसरी नै फिर्ता
हो लिएको छ। हो, हामीले भनेको जसरी पैसा ल्याऊ त्यसरी फिर्ता गर बस।
सरले सुन्नु भएन, यो मान्छेलाई कसरी हुन्छ एकदम कडा कडा तरिकाले यसलाई
विभागको मान्छेले आफै गोप्य सल्लाह हुँदैछ।
सल्लाह कानमा हुँदो रहेछ
कारवाही
होइन, उहाँले त्यो
फेरि।
गर्नुपर्छ है सर।
गर्नु पाइयो, के फरक परेन, तर उहाँलाई चाहिँ छोड्नु भएन।
छोडिँदै छोडिँदै उहाँ त अब सक्यो त मान्छे फसिसक्यो।
उहाँलाई त कि जेलमा लाने हो कि उहाँलाई चाहिँ मेन पावर लगेर राख्ने हो, पैसा नआउन्जेल त्यही गर्ने हो।
यहाँ हाम्रो छ नि, यहाँ हाम्रो दाइ यस्तो गर्नुहुन्छ नि, म यति दयालु मान्छे हो, यति समझदारी मान्छे हो पनि गर्नुहुन्छ होइन। कुरा चाहिँ के गर्नुहुन्छ भने कस्तो अप्ठ्यारो नजाने जस्तो तरिकाले सबै कुरा उहाँको भइरहेछ होइन,
होइन, हिजो लिने बेलामा चाहिँ हाँसी हाँसी लिने, दिने बेलामा किन आफ्नो
दिने बेलामा हाँसी हाँसी लिने, लगेर तपाईँको चाहिँ होटल रेस्टुरेन्टमा राखेर अहिले तिर्ने बेलामा दुनियाँ प्रशासन पुलिस बोलाएको थियो त्यति बेला पैसा लिँदा,
अनार रूपमा हुन्छ क्या उहाँको। त्यो पनि चाहिने कुरा हो नि सर, हामी पनि यो एउटा भइरहेको कुरा हामी क्या
होइन नि त्यो
वैदेशिक रोजगारलाई बोलाएको थियो, अदालतलाई बोलाएको थियो र अहिले अदालत आउनुपर्ने हामी
मान्छेको भावनासँग खेलवाड
सरकारी चाहिँ जिम्मेवारी भएर युवा स्वरोजगार नीति नबनाएर
होइन भन्नु त। हो, नेपालको सरकारले केही काम गर्दैन, हेर्नुहोस् नेपालमा कानुन छैन हामी जस्तो गरिबको लागि।
होइन।
हिजो पैसा लिने बेलामा सुटुक्क रुममा लियो, अदालत पनि चाहिएन, पुलिस प्रशासन केही पनि चाहिएन, वैदेशिक विभाग रोजगार पनि चाहिएन।
होइन, उहाँले यो चिन्दिनँ भने
अहिले हामी पुलिसमा नि गयौँ, अदालतमा पनि गयौँ, वैदेशिक विभाग रोजगारमा नि आयौँ।
अहिले गएर हामी स्टाफ खै कहाँ हुन्छ
150 जना मान्छे तपाईँको चाहिँ एक वर्षदेखि फसिरहेछ।
अचम्म लाग्छ।
अहिले हामी यहाँ आउँदाखेरि तपाईँको अधिकृत भन्नुभयो उहाँ सरले, उहाँले पनि हामीलाई चाहिँ धकेल्नु भयो।
यो चाहिँ के त के हो भने सर
मातृका यादव भन्ने चाहिँ नि अधिकृत साहब हुनुहुँदो रहेछ। तपाईँ हाम्रै पसिनाबाट पैसा बस्नुभएको छ उहाँ।
यो हुन्छ
तर तपाईँ हामीलाई चाहिँ नि अभद्र व्यवहार गर्नुभयो यही कुर्सीमा बसेर है। हामीले पैसा खाने मान्छे मेन पावरको चाहिँ ठगलाई पक्रेर लिएर आएको छौँ, उहाँ हुनुहुन्छ, ठगेकै हो, ठगै हो उहाँ, ठगै भन्छु म, किनभने ठगेकै हो नि त। होइन भने तपाईँको चाहिँ नि एक वर्षदेखि उ गरेर मेन पावरसम्म तपाईँको एयरपोर्टसम्म दुईचोटि तिनचोटि पुऱ्याउने, अहिले आएर चाहिँ नि अदालतमा लाने, प्रशासनमा लाने, पुलिस विभागमा लाने हो त सर। पैसा तिर्नु पर्दैन कि विदेश पठाउनु पर्यो, सकिँदैन भने पैसा फिर्ता दिनु पर्यो नि। हाम्रो माग त त्यति नै हो नि। तर अहिले हेर्नु न, प्रशासनले पनि सुन्दैन, पुलिसले पनि सुन्दैन, विभागले पनि सुन्दैन। अब ऊ ठग मान्छे ऊ त्यहीँ छ, उहाँले ऊ ठगलाई चाहिँ नि समय समय राख्नु भएको छ। हाम्रो भनाइ यति नै हो, हामी पीडित मान्छे अरू केही चाहिएन, हामीले चाहिँ हाम्रो फसेको पैसा फिर्ता पाउनु पर्यो, बास त्यति नै हो।
3 दिन 4 लाख रुपियाँ लाग्छ भने
मास्क खोलेर बोल्नु न।
4 लाख रुपियाँ लाग्छ भनेको थियो। अनि तपाईँलाई पनि एयरपोर्ट लग्दै फर्काउँदै गरिएको हो?
एयरपोर्टसम्म त पुगेन, अर्को दिदी चाहिँ पुग्नु भएको थियो।
कतिजनालाई पुऱ्यायो एयरपोर्टसम्म?
अनि 4 जनासम्मलाई चाहिँ पुर्यायो, त्यही पनि तिनचोटिसम्म।
तपाईँको ग्रुपमा कतिजना हुनुहुन्थ्यो टोटल?
हाम्रो 9 जना, 9 जना।
हजुर, 9जनाको अहिलेसम्म कति पैसा उहाँले लिनुभएको रहेछ?
अहिले 3-3 लाख सबैको।
9 तिया 27 लाख अहिलेसम्मको देखिएको।
तपाईँहरू टोटल कतिजना हुनुहुन्छ अहिले यहाँ?
अहिले त 40-45 जना होला सर।
40-45 जना चाहिँ यहीँ हुनुहुन्छ। उहाँहरूको चाहिँ लगभग एकजना गरेको 7 देखि 8 लाख रुपियाँ फसेको छ अरे उनीहरूको हिसाबमा।
तपाईँले देख्न सक्नुहुन्छ पिडितको भिड छ यतिखेर वैदेशिक रोजगारमा पिडितहरूको लाइन छ।
बहिनी सिस्टर साथी साथीले जाऊ, अलि बोल्न सक्छ सकिँदैन।
मेन पावर पिडितहरू वैदेशिक रोजगारमा यतिखेर देख्न सक्नुहुन्छ
त्यहाँ गएर त्यो उसमा सहमति गर्ने होइन, पैसा आउने गरी सहमति गर्नु।
र सबै उहाँहरू पीडित हुनुहुन्छ। यतिखेर वैदेशिक रोजगारमा
जानु न अगाडि यार, पैसा बुझाउनु कसरी
दुई चारजना मात्र गइदिनु।